छ कार्यक्रम टी टाइममा सदा चाहिँ आज पनि उपस्थित भइसकेकी छु म सुप्रिया सुवेदी। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्दै आएका छौँ र समावेश गर्ने जमर्को पनि गर्ने नै छौँ। यसै क्रममा आज हाम्रो स्टुडियोमा नेपाली कलाकारिता क्षेत्रमा धेरै समयदेखि लाग्नुभएका उहाँ हास्य कलाकार पनि हुनुहुन्छ र उहाँ जादुगर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ राजेन्द्र गिरीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल अहिले व्यस्त भनेको मेरो यही सिरियल भयो एक नम्बर, त्यसपछि स्टेज प्रोग्राम, कलेजमा पनि प्रोग्राम, यही हास्य व्यङ्ग्य जादुहरूमा व्यस्त अहिले।
हजुर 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 हजुर, एक कलाकार सबैलाई थाहा नै छ, तर आफ्नो छोटो परिचय दिनुहोस् न।
नमस्कार, लाइभ ओके हेरिरहनुभएका दर्शकवृन्दहरूलाई म हास्य कलाकार गुन्द्रुके, हजुरले नै बनाउनु भएको गुन्द्रुके साथमा जादुगरबाट हेर्दै हेर्दै नमस्कार टक्राउन चाहेँ।
कति भयो हजुर यो क्षेत्रमा लाग्नुभएको?
यो क्षेत्रमा लागेको म अहिले 11 वर्ष भयो।
11 वर्ष। कसरी सुरु भयो यहाँसम्मको यात्रा भनौँ न?
यहाँदेखिको यात्रा तपाईँको अब मलाई मेरी भाषे होइन, अब मेरी भाषा पनि काम गरेँ, त्यसपछि आएर हर्के हल्दार, भद्रगोल, अब मान्ने धेरै मैले म्यानेजमेन्ट कामहरू पनि गर्थेँ होइन।
हजुर
अनि त्यसपछि मेरो यात्रा धेरै नै लामै छ भन्यो भने त होइन, अब दुःख अब आफ्नो हुन्छ, कलाकार क्षेत्र हो, जुनै क्षेत्रमा पनि दुःख त गर्नै परिहाल्छ।
हजुर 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 हजुर
तैपनि अब यो लाइनमा पनि मेरो एकदम इन्ट्रेस्ट क्या, कलाकार बन्न चाहिँ एकदम इन्ट्रेस्ट, एकदम सानो रोल भए पनि ठुलो रोल भए पनि जे भए पनि गर्न पाऊँ, काम पनि गर्ने, हेल्प पनि गर्ने, एकछिन हँसाउने पनि, अब मान्छे पनि सानो फुच्चे जोकर जस्तो क्या हेर्नु न, त्यही भएर यसरी हेर्दा गुन्द्रुक जस्तो देखिन्छ नि, सबैले मिठो अमिलो गुन्द्रुक क्या, जता पनि ठिक्क।
हजुर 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 हजुर।
अनि तर विश्वासले काम गर्ने क्या नढाँट्ने, तर यात्रा धेरै दुःख गरियो।
अब हजुर होइन, सानैदेखि यो क्षेत्रमा लाग्छु भनेर एउटा सोच बनाउनु भएको थियो कि पछि गएर ल आफै हुन्छ नि, आफसी आफस लाग्ने कतिका हुन्छ नि, त्यस्तो भयो त?
सानोदेखि त होइन होइन, तर नाचगानाहरू टिभीमाहरू प्रोग्राम हेर्ने, जस्तो अब राई सम्हाल दाईको फिल्महरू, जस्तो दिलीप राई दाई, निखिल दाई होइन, भुवनेश दाईहरूको फिल्म हेर्थेँ क्या, हेर्थेँ अब कपी गर्ने, जस्तो राई सम्हाल दाई फिल्म आयो भने अब फाइट एक्सन आफै त्यो बच्चालाई बोलाउने, साथीहरूलाई बोलाउने, म हिरो बन्ने तिमीहरू गुन्डा बन्ने भन्ने होइन, अनि आफै अह गर्ने, हे गर्ने होइन, नाच्ने हँसाउने गर्ने चाहिँ बच्चादेखि नै गर्ने हो, स्कुलमा पनि गर्थेँ।
हजुर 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 हजुर
तर अब आफ्नो ठाउँमा मान्छे थिएन होइन, नभएपछि अब त्यत्तिकै इन्ट्रेस्ट गरेर नि अब थाहा छैन, अब फिल्म हेरेर जस्तो हुँदैन होइन, कति दुःख छ भनेर।
हजुर हजुर अवश्य नै। हो
तर इन्ट्रेस्ट चाहिँ बच्चादेखि नै, तर पनि अब अलिक ठुलो भएपछि चाहिँ एउटा पेसा गरिरहेको थिएँ, गर्दा गर्दै कहाँबाट अचानक यो फिल्ममा मलाई जुरेको रहेछ क्या कताबाट होइन, अनि जुरेको रहेछ।
हजुर हजुर हजुर
त्यसपछि अनि मलाई यो फिल्ममा छिराउने जस्तो महादेव त्रिपाठी हुनुहुन्छ, जुन जादुगर भनेर उहाँलाई नेपालको नम्बर 1 चिनिन्छ होइन।
हजुर हजुर
अनि त्यसपछि आएर हाम्रो मेरी भाषाका बान्द्रे दाई, सुरज दाईले मलाई चाहिँ ल भाइ काम गर्छौ त, उहाँलाई पनि मैले मान्थेँ कि दाइ नमस्ते यस्तो मन खुसी लाग्थ्यो क्या, मेरी भाषा हेरेर नि अब खुसी लागेर अनि दाइ लाउनु मलाई पनि कुनै ठाउँमा दिनुहोस् न, लाउनुहोस् न भन्थेँ।
हजुर
अनि दाइले लानुभयो, कामसाम हेराउनु भयो, देखाउनु भयो, सुटिङको तरिकाहरू हेर्न पाएँ।
हजुर
अनि मलाई त्यसपछि झन् खुसी लाग्दै आयो क्या, अनि काम गर्न थालेँ, मान्छेलाई रिझाउन थालेँ।
हजुर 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 हजुर
अनि त्यसपछि अनि मलाई हेर्न गएको मान्छे पनि अब मलाई पछि भाइले राम्रो काम गर्नुहुँदो रहेछ भनेर हाम्रो प्रोडक्सन म्यानेजरले भन्नुभयो, दिपेन घिमिरे भन्ने मेरी भाषाका। हुन्छ नि दाइ म काम गर्छु, मलाई बोलाउनुहोस्, जे पनि गरिहाल्छु दाइ भने, ल ठिकै छ, यताउति सुटिङ काम गर्नुपर्छ, म बोलाउँछु भाइलाई भन्नुभयो, बोलाउनु भयो। अर्को हप्ता पनि गर्दै गएपछि दुर्गेश दाईको मनमा छिर्न सकेँ कि माया काम गर्दो रहेछ भाइले भन्नुभयो, माग्ने बुढा केदार घिमिरे दाईको, सीताराम दाईको मनमा ल यो भाइ ठिक छ है, यो भाइलाई चाहिँ यसो बोलाउनु भन्नुभयो।
हजुर हजुर अवश्य हजुर हजुर
बोलाउँदै गर्दा मेरो पनि यो फिल्ममा चाहिँ नसा लाग्दै गयो, छोड्न सकिनँ, बरु अरू काम छोडेँ, यो नसातिर लाग्यो कलाकार क्षेत्रमा।
हजुर हजुर हजुर, यो त नसा नै त भनिन्छ एक प्रकारको होइन?
नसा नै हो, छोड्नै सक्दिनँ अहिले पनि होइन,
हजुर, हजुरले पहिले गर्नुभएको चाहिँ मेरी बादशाह नै हो? के रोल थियो त्यसमा चाहिँ?
मेरो भाषा नै हो। मलाई गिरी गिरी लट्टे गिरी भन्ने, अब कुलकुले त्यो चौचो जस्तो क्या तपाईँको, यस्तो लामो थिएन होइन, चौचो जस्तो।
हजुर हजुर, कपाल त्यतिखेर नै थियो कि पछि? हजुर हजुर हजुर
अनि गिरी गिरी भन्थ्यो, म अब राजेन्द्र गिरी हो मेरो नाम चाहिँ होइन, तर सबैले गिरी गिरी भनेर बोलाउने क्या, सजिलो, गिरी भाइ, गिरी सर, गिरी साथी होइन, गिरी भनेर बोलाउनुहुन्थ्यो, म खुसी थिएँ।
हजुर हजुर
अनि गिरीकै रोलमा अभिनय गरेको थिएँ, तर त्यस्तो ठुलो होइन कि सानै, कहिले के कहिले के त्यस्तो हुन्थ्यो त्यतिखेर। अब आफू नयाँ नयाँ भएर नि सानै अभिनय, तर मेरो भाषी नै हो मेरो फर्स्ट
हजुर हजुर। एउटा कलाकार हुन भनौँ न सहज त पक्कै पनि छैन होइन?
छैन।
आजभन्दा धेरै वर्ष अगाडिदेखि लाग्नु भएको छ यो क्षेत्रमा। त्यतिखेर हजुरले सुरु गर्दा भनौँ न कतिको पारिवारिक अवस्था मिलेको हुँदैन, सपोर्ट हुँदैन भनौँ न, एउटा झन् छोरा मान्छे भएपछि त घरको जिम्मेवारी पनि त हुन्छ नि होइन।
हुन्छ,
त्यस्तो अवस्थामा चाहिँ कस्तो दुःख सुख कस्तो रह्यो? दुःख त भइहाल्छ जुनै पनि काममा होइन, तर पनि अलिक स्ट्रगल भनौँ न कसरी सम्झिन चाहनुहुन्छ?
काममा हुन्छ। अब किनभने मेरो घर परिवारले पनि मलाई साथ दिनुभएको थियो होइन।
हजुर हजुर।
मेरो दादा पनि एउटा यो क्षेत्रमा हुनुहुन्थ्यो, तर अलिक पछाडि नै हुनुहुन्थ्यो क्या, अब उहाँ पनि पावर नलाग्ने ठाउँमा आउने, दाइले पनि भन्दा पनि पक्न पक भन्नुहुन्थ्यो होइन।
हजुर हजुर।
तर पनि मेरो घरमा पनि अब सबैले छोरी हुनुहुन्छ एउटा मेरो होइन, उसले पनि खुसी हुन्छ, सपोर्ट दिन्छ।
हजुर हजुर।
जस्तो दुःख सुख त्यस्ता दुःख पनि थियो, त्यही पनि मेरो घरले चाहिँ बुझ्नुहुन्थ्यो क्या, सधैँ मासु भात खानुपर्छ, सधैँ यही खानुपर्छ भने जे छ घरमा, या गुन्द्रुक होस् या साग होस् होइन, या दालै होस्, त्यसमा पनि उनीहरू खुसी भएर खाने के, सपोर्ट गर्ने।
हजुर हजुर।
ल आज मसँग पैसा छैन है, ल आज म यो ठाउँमा जाँदैछु है, ल यो ठाउँमा पैसा आएन है, अब कुनै ठाउँमा पैसा आउँछ, कुनै ठाउँमा आउँदैन, कुनै बेला रोकिन्छ होइन पैसा भने चाहिँ।
हजुर। हजुर, त्यो त अवश्य। हजुर
अनि जाँदा पनि मेरो परिवारहरूले मलाई कहिले रोकटोक गरेन, त विदेश जा, यस्तो कामहरू हुँदैन, न पैसा आउँछ हल्लिया छ लहर लहर भनेर नभन्ने क्या।
हजुर हजुर।
तर उनीहरूले बुझेको छ मेरो बुढाले के गर्दैछ त होइन, मेरो परिवारले के गर्दैछ त आफ्नो मान्छेले होइन, अब यसले के गर्दैछ भनेर उहाँले बुझ्नुभयो। त्यसै मेरो घरमा धेरै सपोर्ट छ, मेरो परिवारले, मेरो आमाले, मेरो दाइले, भाइले पनि एकदम साथ दिनुभएको छ र मलाई छिमेकीहरूले पनि एकदम साथ दिनुभएको छ, खुसी हुनुहुन्छ उहाँहरू पनि।
हजुर हजुर
झन् हौसला बढ्दै गयो बढ्दै गयो, यसरी नै यात्रा बढिरहेछ।
हजुर हजुर। एउटा कलाकार भनौँ न, एउटा कलाकार हुन त्यतिखेर पनि त सहजता त थिएन होइन। यो ठाउँमा लाग्नलाई अब नातावाद कृपावाद भन्ने कुराहरू आउँथे होइन। कतिपय फेसमा हजुरले पनि भोग्नु पर्यो होला त्यस्ता समस्याहरू। त्यतिखेरको दिन र आजको दिन एउटा कलाकार हुनलाई भनौँ न सहजता त पक्कै पनि आएको छ होइन, तर त्यो अवस्था जस्तो नहोला। अब त्यतिखेर अहिलेमा चाहिँ हजुरले कस्तो भिन्नता पाउनुहुन्छ?
हुनुहुन्छ होला होइन, नेपालमा अब त्यस्ता डाइरेक्टरहरू दुःख दिने होइन, केही लिने केही भन्ने पनि हुन्छन् होला, तर मेरोमा चाहिँ अब त्यस्तो परिन।
हजुर हजुर। हजुर हजुर।
मेरो मान्छेले हेर्दा पनि मेरो पनि देख्दा पनि सोझो देखिने होइन, अनि व्यवहार पनि सोझै पनि काम गर्ने, मान्छेले चिनिहाल्छन् होइन।
हजुर हजुर।
तर डाइरेक्टरहरूले मेरो झोला पो, मेरो घरमा आएर यो गर, मलाई त्यहाँ पुऱ्याइदिए होइन भन्ने त्यस्तो अब निर्माताहरू पनि हुनुहुन्छ, त्यस्ताहरू पनि हुनुहुन्छ होला होइन।
हजुर
उहाँहरूले पनि अब त्यस्तो काम नहुने, त्यस्तो गाली गर्ने गर्नु नहुने, त्यस्तोमा परिनँ म चाहिँ होइन।
हजुर।
म चाहिँ अब धुर्मु दाईसँग काम गर्नु पाएँ होइन, उहाँ एकदम दुःख गरेर आउनु भएको मान्छे।
हजुर
अब केदा दाई, माइनी बुढा दाईसँग काम गर्नु पाएँ, उहाँहरू पनि धेरै दुःख मिहिनेत गरेका मान्छे।
हजुर।
तर त्यस्तो काम लाउनु भएन, उहाँ त्यस्तो डाइरेक्टर हुनुहुन्थ्यो होइन। उहाँहरूले चाहिँ यो गर त्यो गर नभन्ने, आफ्नो काम के हो त्यसलाई ध्यान दिने र उहाँले अझ सम्झाउनुहुन्थ्यो, हामीले यसरी दुःख गरेर आएको मान्छे हो, तिमीहरूको त केही दुःख छैन भाइ हो, अझै दुःख गर्नु छ भन्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो। त्यसपछि अब चलचित्रहरू पनि काम गरेँ, चलचित्रहरूमा काम गर्दा पनि त्यस्तो दुःख चाहिँ पाइनँ र दुःख दिनु भएन। तर मिहिनेत चाहिँ गर्ने मान्छे हो म, भोक भोगै हुन्छ कि पसिना बगाएर हुन्छ कि त्यो भने चिज लिएर हुन्छ कि अब कुनै प्रपर्टी चाहियो, कुनै कलाकार चाहियो भने घर लिएर आउने, त्यस्तो दुःख चाहिँ पाएँ।
हजुर हजुर। हजुर हजुर।
कसैलाई हात जोड्ने, कसैलाई एकछिन भन्ने, कसैलाई माग्ने होइन। त्यो प्रपर्टी प्रोडक्सन म्यानेजर भएपछि, एउटा कलाकार भएपछि त गर्नै पर्यो होइन।
भइहाल्छ हजुर, गर्नुपर्छ अवश्य नै।
अनि त्यस्तो त्यो चिज चाहिँ गरेँ, तर उहाँहरूबाट चाहिँ दुःख चाहिँ पाइनँ, डाइरेक्टर साहबहरूबाट चाहिँ।
हजुर। यहाँ एउटा कलाकार पनि हुनुहुन्छ अनि जादुगर पनि भन्न चाहेँ होइन। कलाकारिता सँगसँगै यो आफ्नो जादु त हजुरको भने पहिला लागेको भन्नुभएको थियो होइन, कस्तो यो दुइटालाई एकैचोटि लानलाई कतिको सहजता छ भनौँ न, समय कतिको मिलिरहेको हुन्छ, कसरी म्यानेज गर्नुहुन्छ?
यो जादुको लागि पनि धेरै दुःख गरेँ। अब नेपालमा हाँस्य कलाकार धेरै हुनुहुन्छ होइन, अब हामी अलिकति पछाडि मान्छे, अब अलिकति पछाडि पछाडि थियौँ। अब यसो सोचेँ कि जादु पनि एउटा चिज हुन्छ त्यतिखेर, अब भर्खर भर्खर जादु भने सबैलाई मनपर्ने, अहिले धेरै भयो जादुगर पनि होइन, त्यतिखेर चिज थियो।
हजुर हजुर।
अनि हाम्रो एउटा कमल दाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ कमल गौतम हो।
हजुर हजुर।
अब उहाँ मेन नेपालमा भनौँ अरू पनि हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ हामीले चिनेको चाहिँ अब नेपालको जादुगर भन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ स्कुलहरूमा, कुनै कलेजमा, कुनै बर्थडे पार्टीमा लानुभयो भने जोकर बनाएर लानुहुन्थ्यो क्या मलाई, यहाँ रातो लगाएर, टोपी लगाएर होइन, अनि लुगा पनि भ्याङ्ला भ्याङ्ला, सुरुवाल पनि त्यस्तै नाच्ने, अनि उहाँले जादु देखाउने।
हजुर हजुर। हजुर।
उहाँ चाहिँ अलिकति इन्डियामा धेरै बसेर इन्डियन टाइपको बोल्ने क्या, आ भाइहरू बाबुहरू चुप लाग्ने, अब म जादु देखाउँछु है, ए जोकर भाइ ताली बजाऊ भन्छ, म टक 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 ताली बजाउँथेँ।
हजुर।
अनि उसले जादु देखाउनुहुन्थ्यो उहाँले, अनि टक्क चक्लेट निकाल्नुहुन्थ्यो, अनि टक्क लाएर मैले चाहिँ बाँड्थेँ, ए जोकर भाइ यो चक्लेट बाँडिदेऊ सानो सानो भाइ बहिनीहरूलाई भन्छ, टक्क अनि टक्क।
हजुर।
अनि उहाँले जादु गरेको हेर्थेँ कि म चाहिँ कसरी गर्नुभयो, अचम्म छ।
आफूलाई पनि सिक्न भयो।
आगो बालेर चक्लेट निकालेछ, पानी गायब भएर अर्कै निकालेछ, यसो ओहो।
हजुर।
अनि इन्ट्रेस्ट बढ्दै गयो उहाँसँग। अनि दाइ म नि सिक्छु नि भने उसले बेच्न थाल्यो मलाई, ल तँ पनि गर्छन् बाबु, ल यो पनि लिए, मलाई पैसा दियो भन्दै लिन्थेँ। अनि मैले पनि काहीँ काहीँ साथीभाइलाई कुनै स्कुलमा चिने ठाउँमा देखाउँदै जाँदा जाँदा अनि पछि महादेव त्रिपाठी दाइलाई भेटेँ।
हजुर हजुर।
भेट्नु त पहिला पनि भेटेको थिएँ उहाँसँग, तर उहाँ पनि जादुगर बन्दै आउनुभयो, उहाँले चलचित्र पनि बनाउनु भयो होइन।
हजुर।
अनि उहाँबाट नि मैले अनि सिक्न चाहिँ उहाँबाट सामान मगाउन पाएँ। अनि उहाँले अब जादु पनि सिक्नुभयो, त्यो पनि सिक्न पाएँ। तर गरेँ, धेरै दुःख मिहिनेत गरेँ। 5 वर्ष त यही जादुमै लाग्यो मलाई भने।
हजुर हजुर, सिक्नलाई भनौँ न।
हजुर,
अहिले पनि निरन्तरता छँदैछ जादुलाई।
जादुको सामानहरू पनि छ, अब हाँस्यमा नि छ मेरो होइन, हाँस्य व्यङ्ग्यतिर पनि छ, जादु पनि छ।
हजुर हजुर।
जादु मसँग 50 आइटम छ, मान्छे उडाउने पनि आइटम छ होइन, मान्छेलाई तरबार हानेर यता निकाल्ने पनि छ होइन।
हजुर हजुर हजुर। हजुर हजुर।
त्यो चाहिँ अब टेक्निक हो, त्यस्तो तन्त्र मन्त्र होइन, त्यो सबै हातको खेल हो, विज्ञान खेल भने जस्तो हो।
हजुर हजुर।
अन्त अब कसैले सोध्छन् यो न मन्त्र हो कि न बिगार्छन् कि भन्छन् होइन, तर होइन, मिहिनेतको फल हो त्यो।
अवश्य भन्छ त। हजुर हजुर हजुर। यहाँ हर्के हल्लार गर्दै हुनुहुन्छ होइन, त्यसमा हजुरको रोल गुन्द्रुके भनौँ न होइन, गुन्द्रुक साधेर कसरी यो नाम कसरी रह्यो भनौँ, यो थेको कसरी चाहिँ बोल्ने अनि एउटा क्यारेक्टरलाई सुट गर्नु पऱ्यो नि त, कसरी डाइरेक्टरले कसरी दिनुभयो त?
ठिक छ। गुन्द्रुक साँधेर गुन्द्रुक। डाइरेक्टर साहब मेरो स्पेसल भन्दाखेरि मलाई दिने चाहिँ हाम्रो उहाँ कलाकार हो होइन, र म उहाँलाई डाइरेक्टरै मान्छु, उहाँ डाइरेक्टर पनि हो, विष्णु सापकोटा हर्के हल्दार उहाँ हुनुहुन्थ्यो।
हजुर हजुर। हजुर, होला, हामीले सुनिरहेकै हौँ। हजुर।
अनि उहाँले के भन्नुभयो भने कपाल पनि जिङ्ग्रिङ्ग, उहाँले पनि पाल भन्नुभयो मलाई, यो कपाल काट्ने होइन है पाल्ने है भाइ गरेर भन्दा दाइ हुँदैन क्या यस्तो जिङ्ग्रिङ्ग बौला त भने पाल्ने यसले नै चिनाउँछ भनेर भन्नुभयो होला नि त भनेर पाल्दा चाहिँ गुन्द्रुक जस्तो भयो क्या। अनि त्यहाँबाट कहाँबाट कहाँबाट मान्छेले गुन्द्रुके भन्न आएछ कि भाइले गुन्द्रुके भन्ने अब है, गुन्द्रुक साँधेर गुन्द्रुक साँधेर दिने भन्ने भन्नुभयो।
हजुर हजुर। हजुर
हस् दाइ भने। अनि विष्णु दाइले नै गर्दा नि मैले चाहिँ यो गुन्द्रुके पाएँ, उहाँले नाम दिनुभयो, अहिलेसम्म त्यही नामले पाइरहेको छु सबैको माया होइन, गुन्द्रुके भनेर गुन्द्रुक साँध्न पाइरहेको छु सबैको मायाले।
हजुर हजुर। अवश्य पनि। हजुर हजुर।
अनि त्यहीँबाट भनौँ मेरो सुरुवात भयो गुन्द्रुके भनेर चाहिँ।
हजुर, एउटा थोरै सानो डायलग सुनाइदिनुहोस् न त त्यही सम्बन्धी।
अब डाइरेक्ट पनि म त अब त्यस्तो चाहिँ क्यारिकेचर त होइन, जस्तो अब माइने दाईहरूको हुन्छ नि त्यसका बाजे के छ आरेमा है गर्ने, अब हाम्रो सीताराम दाई दुर्मुस दाई खै के खै के गर्ने होइन, अब उहाँहरूको जस्तो छुट्टै छैन मेरो, नर्मली टाइपको त्यस्तो क्यारिकेचर टाइपको छैन क्या मेरो चाहिँ।
हजुर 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 हजुर। हजुर हजुर हजुर
अब म जता पनि हो नि हजुर गुन्द्रुक साँधेर यस्तै क्या मेरो चाहिँ।
हजुर, एकदमै राम्रो छ होइन। हजुर एक कलाकार होइन, कलाकारितामा यसै अब भनौँ न सानोदेखि टिभीहरू हेर्ने होइन, राजेश हमाल दाईहरूलाई हेर्ने एउटा उत्साहले कलाकार बनायो भन्नुभयो होइन।
एकदमै।
के छ यो कलाकार हुनलाई चाहिँ अहिले आएर हजुरलाई पढ्न पर्ने भन्ने एउटा शिक्षा त सबैको ब्याकबोनै मानिन्छ होइन, पढ्नुपर्ने रहेछ कि अथवा अब नयाँ आउनेहरूले पढेर आउँदा राम्रो रहेछ कि, कस्तो चाहिँ फिल गर्नुहुन्छ हजुरले?
तपाईँले भनेको पनि सही क्वेसन हो होइन।
हजुर
अब मेन चाहिँ पढाइ नै हो है।
हजुर हजुर।
अब हामी त गाउँमा हुर्केको मान्छे, सिन्धुपाल्चोकको होइन, अलिकति अब पढाइको समस्या पनि गाह्रो, घरको पनि समस्या होइन, अब सबै धान्न पर्ने, अनि त्यसले गर्दा पनि पढाइ चाहिँ मेरो एकदम कमजोरी छ, कम छ।
अवश्य पनि। हजुर हजुर हजुर। हजुर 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 हजुर।
अब अहिले चाहिँ पढाइ नै हो, पढाइ नैबाट होइन जानेर आयो भने त्यो राम्रो हो। अब नपढिकन आयो भने चाहिँ अलिक गाह्रो पनि हुने रहेछ कि, अब त्यो बुझ्न भिज्न जान्नको लागि अब त्यो पढाइले पनि थाहा हुँदो रहेछ।
हजुर
अब अहिले इङ्ग्लिस ल्याङ्ग्वेजहरू आउँछ होइन, नेपालीहरू पनि अब शब्दहरू पनि अलिक गाह्रो गाह्रो शब्दहरू आउँछन् होइन, गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ।
हजुर आउँछ। हजुर हजुर।
तर पनि मैले चाहिँ नपढे मान्छे पनि तर मिहिनेत गरेर आएर अहिले मैले चाहिँ एउटा प्रडक्सन म्यानेजर, कुनै अब म्युजिक भिडियोहरू युट्युबको लागिहरू चाहिँ मैले पनि डाइरेक्सन गरेको छु, सानोतिनो पनि कथा बनाएर डाइरेक्सन गरेर काम गरिरहेको छु होइन।
हजुर हजुर
अब अहिले हर्के हल्दारमा गुन्द्रुक साँधेर गरिरहेको छु, यसमा प्रडक्सन म्यानेजर र कलाकार रूपमा।
हजुर।
र अनि अहिले हङ्गामा पनि म्यानेजमेन्टबाट प्रडक्सन हेरिरहेको छु, नेपाल टेलिभिजनबाट आउँछ।
कस्तो खालको सिरियल हो यो हङ्गामा भन्ने चाहिँ? कमेडी बेस हो कि?
यो कमेडी नै हो, एउटा सन्देश टाइपको कमेडी, एउटा कुनै सन्देश टाइपको हुन्छ यो चाहिँ होइन।
हजुर हजुर।
अहिले हाम्रो हर्के हल्दार टाइपको हो त्यो पनि। त्यसमा हाम्रो डाइरेक्टर पनि अब शिव शर्मा हुनुहुन्छ, उहाँलाई चाहिँ अब हाकाहाकीमा माइला भनेर चिनिन्थ्यो, पछि आएर फेरि नमस्ते किस्ने मुला सागको छोरा भन्नुभएको छ होइन। अनि अहिले चाहिँ अब उहाँले पनि बिस्तारै त्यसमा हङ्गामा गर्दै हुनुहुन्छ अभिनय। अहिले डाइरेक्सन स्क्रिप्ट राइटर उहाँ नै हुनुहुन्छ शिव शर्मा। अब त्यसको म्यानेजमेन्ट मैले हेर्छु फेरि
हजुर, यहाँ प्रोडक्सन म्यानेजमेन्ट पनि हुनुभयो भनौँ न होइन।
एकदमै।
यहाँले चाहिँ सफलतालाई कसरी हेर्नुहुन्छ? पैसा या नाम भनौँ न, इज्जत, कसरी मापन गर्नुहुन्छ सफलतालाई?
म सफलतालाई सबैभन्दा म चाहिँ माया गर्ने चाहिँ नेपाललाई हो।
हजुर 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 हजुर।
नेपाल त सबैले माया गर्छन् होइन, गर्नु त गर्छन्, आफ्नो देश हो, सबैलाई माया हुन्छ, प्यारो हुन्छ। तै पनि म चाहिँ के छ भने नेपाल हो, नेपालको लागि नाम कमाउँ होइन, एउटा नाम कमाउन सक्यो भने त हरेक देश विदेश हरेकलाई थाहा हुन्छ, सबैको मनमा सबैको ठाउँमा पस्न सकिन्छ, हरेकले चिन्छन् पनि होइन।
हजुर।
त्यही चिनाउने त हो नि, मरेर लाने त केही पनि छैन नि।
हजुर।
छन् नि गाउँमा त्यत्रा सम्पत्तिहरू छन्, जग्गा छन्, घर छन्, गऱ्यो भने त्यहीँबाट जति पनि कमाइन्छ जति नै हुन्छ खाना पिउनु।
हजुर, हजुर। हजुर।
तर पनि मैले चाहिँ नाम कमाउन लागि हिँडेको छु, मैले देशको लागि हरेक ठाउँमा म चाहिँ पैसा आयोजकले छैन भने म त्योसँग झगडा गर्दिनँ।
हजुर, हजुर।
कुनै स्कुलमा मलाई सहयोग गर्नु पऱ्यो भने पनि त्यहाँ जान्छु, कुनै अनाथतिर बोलायो भने म जान्छु, कुनै प्रोग्राम होस् म जान्छु। मलाई पैसा यति नै चाहिन्छ, मेरो यति रेटमा कहिले पनि भन्दिनँ।
हजुर।
म दुःख गर्दै आएको, म त्यस्तो ठुलो कलाकार पनि होइन, म सबभन्दा चिनाउन चाहन्छु।
हजुर।
त्यही भएर पनि अब सबैले भन्छन्, कसैले पैसा माग्छन्, हामीले पनि बोलाउँदा पैसा भन्छन्, कसैले के भन्छन् होइन।
हजुर।
तर पनि म चाहिँ डाइरेक्ट पैसा त्यसरी माग्दिनँ। अहिले पनि मैले सिरियलमा काम गर्दा नि मेरो यति रेट हो, नत्र म आउँदिनँ भन्दिनँ कहिले। हुन्छ ठिकै छ, मिलाइदिनुहोस्, हेर्नुहोस् सिरियल कस्तो छ, मेरो पनि काम हेर्नुहोस्, म पनि नयाँ हो, नपढे मान्छे अलिक गाह्रै हुन्छ होइन, पढे भने जानेको छु भने अब छ भने छैन।
हजुर, हजुर।
अनि त्यसपछि मैले त्यहाँ बुझ्छु, त्यहाँ हेर्छु कसरी बनाइरहेछन्, के छ उनीहरूको मिहिनेत, को को निर्माता, को डाइरेक्टर, को स्क्रिप्ट राइटर, कसरी बनाइरहेछन् त्यो बुझ्छु। अनि त्यसपछि म रेट उहाँले पनि बुझाइदिनुहुन्छ, मेरो काम देखेर, मेरो अब विश्वासले, त्यही भएर नि काम गरिरहेको छु। तर म पैसा खोज्दिनँ
हजुर। एउटा कलाकारमा हुनुपर्ने गुण भनौँ न, के कस्ता हुन् जस्तो लाग्छ हजुरलाई?
होइन। अब कलाकारहरू अब मिहिनेत गर्नुपर्छ मेन कुरो चाहिँ होइन। अब कलाकारको गुणहरू त्यही त नि, अब म कलाकार भनेर उफ्रिने, एकदम पावर लाउने, जाँड खाने होइन, हरेक गरेर हिँड्ने त्यो चाहिँ अब राम्रो होइन।
हजुर, हजुर। हजुर, हजुर।
कलाकारले अब आफ्नो व्यवहार होइन, हरेकसँग मिल्न जानु पऱ्यो होइन। अब जहाँ पाए त्यहाँ गएर हल्ला गर्ने, जहाँ पाए त्यहाँ एक्टिङ गर्ने त्यो होइन, ठाउँ बस्नु पऱ्यो। अब त्यही हो, अब मिहिनेत गऱ्यो भने त्यो सफल हुन्छ कलाकारको, अब त्यही नै हो
हजुर।
सफल
भनौँ न एउटा कलाकार होइन, अहिले यो क्षेत्रमा हजुर दौडिरहेको अवस्था छ नि त होइन, यो क्षेत्रमा लागिरहँदा या काम गरिरहँदा होइन, सधैँ जस्तो भोग्नु परेका समस्याहरू चाहिँ के कस्ता रहेका छन्?
छ एकदमै। अब नेपालमा अब हुन त सबै सामनाहरू बिस्तारै बिस्तारै भित्रिँदैछन् होइन। पहिला पहिला हामीले दुःख जस्तो छैन नि त अहिले त।
हजुर, हजुर, हजुर।
पहिला पहिला अब रिपोर्टर यत्रो बोक्नु पर्थ्यो होइन, लाइटहरू यत्रो यत्रो बोक्नु पर्थ्यो, अहिले पर्दैन।
हजुर,
अहिले त सानो क्यामेराहरू होइन, अब त्यत्रो लेन्सहरू भयो भने महँगा महँगा पर्नु गयो होइन।
हजुर, हजुर।
अब पहिला ठुल्ठुलो क्यामेरा हुन्थ्यो, अब क्यामेराहरू लेन्सहरू हुन्छन्, चेन्ज गरिरहनु परिरहेछ होइन। एकजनाले भ्याइरहेको छ त्यो।
हजुर, हजुर।
पहिला पहिला तिनजना लाग्थ्यो एउटा क्यामेरामा होइन, अहिले एकजनाले भ्याइरहेछ। लाइट दिने पनि पहिला पहिला 5-6 जना लाग्थ्यो, अहिले एकजनाले दुईजनाले तिनजनाले हेरेर सिरियल हेरेर हुन्छ कि फिल्म हेरेर त्यसरी काम भइरहेछन् होइन।
हजुर।
हाम्रो पालामा चाहिँ धेरै दुःख थियो। मैले लागेको अब 11 वर्ष भएँ होइन, त्यतिखेर त 11 वर्षमा त अब आफूलाई पनि इन्ट्रेस्ट भयो मान्छे जे पनि गर्ने, ए बोक्यो भने लाइट पनि बोक्नु नसक्ने मान्छेले कनी कनी ल्याएर बोकेर नि लिएर हिँड्ने रिपोर्टरहरू होइन।
हजुर।
अब त्यो त लाइटहरू होइन, बेलुका इन्डोर गर्नुपर्छ, लाइट चाहिएको छ अनि बोकेर हिँड्ने, अब दौडिने, कुद्ने, काम देखाउने होइन।
अँ।
अब त्यसरी नै गरियो। अब गाडी लानुपर्ने, त्यतिखेर बाइक पनि आउँथेन। अनि त्यस्तो गरेर धेरै नै अब दुःख चाहिँ अब त्यही फिल्म लाइनकै लागि आफ्नै लागि दुःख गरे हो। तर अहिले त्यति दुःख छैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हजुर, हजुर। अहिले त सहजता छ नि त, टेक्नोलोजीको विकाससँगै भनौँ न सहजता एकदम बढेको नै छ भनौँ न होइन?
त्यही त, अहिले त धेरै सजिलो नि। अब तपाईँको युट्युबमा पनि हेर्न पाइयो, अनलाइनमा पनि हेर्न पाइयो होइन, टेलिभिजनमा पनि हेर्न पाइयो होइन।
हजुर, युट्युब त झन् भइहाल्यो, दिनदिनै अपडेट हुने चिज हो। हजुर।
त्यसो
यहाँ भनौँ न कलाकार होइन, जीवन निर्वाह त सबैले गर्नै पर्छ जुन पेसामा लागे पनि होइन, कलाकारिता पनि त पेसा नै हो नि होइन?
त्यसै हो।
तर यसमा लागेर एउटा व्यक्तिको पुरै जीवन निर्वाह गर्नलाई चाहिँ कतिको सहजता छ त हजुरले भोग्नु भएको छ?
यसमा भनौँ न आफ्नो आफ्नो दुःख हुन्छ नि त।
हजुर, हजुर।
तैपनि कलाकारबाट त अब म चाहिँ एकदम खुसी नै छु, दुःख नि गरेको छु, खुसी नै छु, चलिरहेको छु, मेरो फ्यामिली पनि चलिरहेको छ।
दैनिक जीवन त चल्नु पऱ्यो नि।
मैले घरमा पनि भनौँ न अब मैले त अलिकति दुःख गर्दै आएँ, त्यतिखेर दुःख थियो, त्यतिखेर मलाई परिवारले साथ दिएको थियो।
अँ।
अहिले चाहिँ मैले दुःख गर्दै ठाउँ पाएँ नि त, ठाउँ पाउँदै पाउँदै अहिले मेरो परिवारहरू पनि खुसी छन्। मैले परिवारलाई पनि खुसी राख्नु पुगेको छु, मेरो छोरीलाई, मेरो परिवारलाई, आमालाई, दाइहरू, फ्यामिलीलाई मैले खुसी बनाउँदै गइरहेको छु अहिले।
हजुर। हजुर।
किन दर्शकको माया पनि पाइरहेको छु होइन, अब सम्पूर्णको माया पाइरहेको छु। अहिले मलाई मिडियाहरूले पनि माया गरिरहनु भएको छ होइन। अब टेलिभिजनहरू जस्तो अब फिल्म चलचित्रहरूबाट पनि अफर आउँदैछ, कामहरू आइरहेछ, गरिरहेको छु म्युजिक भिडियोतिर होइन।
हजुर।
त्यही पनि म चाहिँ खुसी नै छु। यसबाट राम्रै मिहिनेत गरेर हुँदो रहेछ, यसबाट चाहिँ हुन्छ, जे पेसाबाट पनि हुन्छ, तर मिहिनेत चाहिँ गर्नु पऱ्यो, काम गर्नु पऱ्यो।
हजुर, हजुर। मिहिनेत गऱ्यो भने हुन्छ नै हुन्छ। हजुर। निरन्तरता मेहनत चाहिँ चाहियो, भएन भने छोड्ने प्रवृत्ति चाहिँ हुनु भएन।
त्यही त।
यहाँ भनौँ न कलाकार होइन, चलचित्र पनि कुरा भएको थियो हाम्रो अघि होइन, कस्तो खालको चलचित्र गर्नुभएको छ?
हजुर, यो चाहिँ मिस्टर नेपाली भन्ने चलचित्र हो।
हजुर, हजुर।
यो चाहिँ अब तपाईँको हाम्रो लोकेसन चाहिँ अब अलिक टाढै चितवन नवलपरासीतिर हो। अनि हाम्रो डाइरेक्टर पनि, हाम्रो डाइरेक्टर साहब चाहिँ अब अमेरिका बस्नुभएको रहेछ, उहाँकै कथामा बनाउनु भएको रहेछ।
हजुर।
3 वर्ष त्यो स्क्रिप्ट लेख्ने 3 वर्ष लागेछ उहाँलाई लेख्दा लेख्दा।
ए।
अनि उहाँकै बारेमा रहेछ होइन। अनि उहाँ चाहिँ अमेरिकामै बस्नुहुन्छ, अमेरिकामै पढ्नुहुन्छ, अमेरिकामै जब गर्नुहुन्छ, उहाँको फ्यामिली पनि उतै होइन। अनि उहाँलाई चाहिँ अहिले आएर चाहिँ नेपालमा यो मिस्टर नेपाली बनाउनु भयो। यसमा चाहिँ अब कलाकार भुवन केसी दाजु हुनुहुन्छ, त्यसपछि रिमा विश्वकर्मा, हाम्रो विष्णु सापकोटा हर्के दाई, अब बेमान दाई, रवि डङ्गल दाई, अब हामी गुन्द्रुके थुप्रै हुनुहुन्छ त्यसमा होइन, कलाकार हिरोहरू मोडलहरू पनि हुनुहुन्छ। अब त्यो फिल्म चाहिँ तपाईँको फिल्म चलचित्र हेरेपछि एकदम रमाइलो छ, कमेडी पनि छ, सन्देश पनि छ होइन, अब त्यसमा फाइट पनि छ, गीत पनि रमाइलो पनि छ फेरि।
यहाँको चलचित्र सफल होस्, हाम्रो पनि शुभकामना छ होइन। कहिले रिलिज हुँदैछ यो?
धन्यवाद। यो चाहिँ कार्तिक 29 गतेबाट रिलिज हुँदैछ हलहरूमा। अब तपाईँहरू पनि नछोड्नु होला है।
अवश्य पनि हजुर, अवश्य पनि हेर्नेछौँ हामी।
र दर्शकबिनहरूलाई पनि म अहिले नै चुलो निम्तो गर्न चाहन्छु, मिस्टर नेपाली कार्तिक 29 गते हजुरको माझमा हलहरूमा आउँदैछ, पक्कै पनि हेरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
हजुर।
आग्रह।
यहाँ एउटा कमेडी बेसको एक्टर भनौँ न, एक्टर पनि हुनुहुन्छ अनि जादुगर पनि हुनुहुन्छ होइन।
हजुर।
दर्शकहरूबाट जादु गर्दा चाहिँ कस्तो खालको रेस्पोन्सहरू आउँछ, कस्तो खालको भनौँ प्रतिक्रियाहरू दिनुहुन्छ उहाँहरूले गरिरहँदा भोगिरहँदा?
कुनै ठाउँमा त अब राम्रै पनि हुन्छ, कुनै ठाउँ नराम्रो पनि हुन्छ होइन, सबै ठाउँ एउटै हुन्छ भन्ने छैन होइन।
हजुर हजुर। हजुर हजुर।
अब त्यही पनि दर्शकबिनहरूले अब मन पराउनुहुन्छ। अब जादु देखाउँदाखेरि उहाँले अचम्म लाग्छ नि त, यो जादुगर कसरी गर्छ त, खाली देखाइरहेछ केही छैन भन्दाखेरि अब त्यहीँबाट खाली भाँडाबाट के निकालिदिने, कहिले के गाई बनाइदिने होइन, कहिले हँसाइदिने होइन, अब क्यारिकेज गर्ने।
हजुर।
अब किनभने कलाकार भएपछि अब ठाउँ अनुसार गर्नुपर्ने छ क्या, कहिले क्यारिकेज गरेर पनि हँसाउनु पर्ने हुन्छ, कहिले जादु देखाएर पनि हँसाउनु पर्ने हुन्छ होइन, कहिले काहीँ प्रदर्शन गरेर पनि हँसाउनु परेको छ, कहिले नाचेर पनि गर्नु परेको छ, कहिले काहीँ, किनभने त्यो ठाउँ हेरेर कसरी अब त्यहाँ बच्चाहरू ठाउँमा अब जादु देखायो भने खुसी हुन्छ उनीहरू, अब बुढा मान्छेले पनि मन पराउँछन्, अब युवा केटाहरू हुन्छन् अँ छैन ब्रो के छ त होइन भन्यो भने उनीहरू भन्दा त म यस्तै त हो नि बुढा हो भनेपछि उनीहरू खुसी पनि हुन्छन् होइन।
हजुर। हजुर।
बुढाबुढीहरूलाई आमा के छ आरै भनिन्छ होइन, गएर ए बा के कहाँ परिरहेछ भने होइन, बुढा मान्छे बोल्ने स्टाइलले।
हजुर।
अनि त्यही भएर पनि अब दर्शक यिनीहरूको अब हुनुहुन्छ, उहाँहरूको अब जुन अब बाहरू आमाहरू काका काकी दाइ भाइ दिदी बहिनीहरू सम्पूर्ण सानोदेखि बुढालीसम्म मन पराउँछन् जादुहरू। तल माथि त भइहाल्छ कहिलेकाहीँ त।
हजुर। हजुरले कलाकारिता र जादुमा रोज्नु पऱ्यो भने कुन रोज्नुहुन्छ?
म त कलाकारै हो एकदमै
कलाकारै। कलाकारिता भनेपछि त भनौँ न एउटा नसा जस्तो।
एकदमै, म त ज्यानै दिने टाइपको मान्छे परेँ, एकदम माया गर्ने नि होइन।
हजुर। हजुर हजुर।
हुन त अरू पेसा नै माया गर्छु होइन, तर म चाहिँ यसमा लागेँ क्या, सबैको माया पाएँ क्या, सबैको माया पाउँदा पाउँदै मलाई छोड्नै मन लागेन क्या, त्यही भएर नि कलाकारै हो।
यहाँ हजुर आफ्नो आफ्नो हुन्छ नि सबैको। हजुर। यहाँको भावी योजना चाहिँ के रहेका छन्?
अब मेरो अब के हुँदैछ भने अब कार्यक्रम स्पेसल, अनि त्यसपछि स्पेसल सुटिङ आफूले म्यानेज गर्ने, रोल खेल्ने होइन, हर्के हल्ला, त्यसपछि नेपाली टेलिभिजनबाट आउँछ हङ्गामा, त्यो हेरिरहेको छु र कलाकारको ठाउँ। अब म्युजिक भिडियोहरू पाटोफुटो भइरहेछ, अनि त्यही स्कुलहरूमा प्रोग्राम, सिरियलमा के अरे महोत्सवमा, अनि यसरी नै तपाईँले माया गरेर बोलाइदिनुहुन्छ, यसमै यसरी नै बिताइरहेको छु, यसरी नै भइरहेछ।
हजुर। हजुर हजुर। हजुर। हजुर एक जादुगर होइन, हजुरको जादुको थोरै सानो पार्ट पनि हामी हेर्न चाहन्छौँ होइन। हजुरले अघि नै देखाउँछु भन्नुभएको थियो, हेरौँ न त।
एकदम एकदम। नमस्ते, फेरि आइपुगेँ हजुर, हजुरकै मायाले, हजुरकै साथ एउटा जादु देखाउँदैछु, कति नजानुहोस् है हजुर। यो हो जादुको भाँडो, हेर्नुहोस् खाली छ, यसलाई म यहाँ घोप्टाइदिएछु। यो चाहिँ पानी ग्लासमा छ, यहाँ कफी सेलाइरहेको छ हजुर, लाइफ ओके कफी खान कम मजा आउँछ। यो चाहिँ मेरो जादुको भाँडो हेर्नुहोस् है। अब यसलाई चाहिँ म ट्रक्क लाएर पानी हाल्छु, सरक्क लाएर पानी जा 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 अन्तरु मन्तर जन्तरु, यहाँ अलिकति पोखन्तरु। अब म यसलाई चाहिँ गिली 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 गर्छु, हजुरले हेरिरहनुहोस् है त हजुर। म अन्तरु मन्तरु जन्तरु भन्छु, तपाईँले चाहिँ लाइफ ओके भन्नु अन्तरु है त हजुर, है त। हे अन्तरु मन्तरु जन्तरु लखन्तरु छोपन्तरु। अब तपाईँको र मेरो जादु हुँदैछ है, दर्शकबिनहरूले हेरिरहनु भएको छ त्यहाँ। अन्तरु मन्तर जन्तरु यो एउटा रमाइलो जादु, त्यस्तो भनेर नसुन्नु होला, यो हातको एउटा खेल हो। त्यसलाई यहाँ राखन्तरु, हजुर आँखा चिम्म गरेर निकाल्नु अन्तरु, तपाईँको मनले लाइफ ओके मनले तान्नुहोस्, यहाँबाट झिक्नु पऱ्यो बिस्तारै।
के गर्नुपर्ने?
तपाईँले हेर्नुहोस् है के निकाल्दै हुन्छ है, डर लाग्दो तान्नुहोस् तान्नुहोस्, बिस्तारै तान्नुहोस्
ओहो, फ्ल्याग निस्क्यो त।
प्लिज। यो हाम्रो नेपालको पहिचान, हामी यो छ त हामी छौँ, अन्त छैन त छैन नि, हो किन हजुर, हो किन भन्नुहोस् त।
ताली छैन, अवश्य अवश्य पनि
अब म निकाल्छु है हजुर, हेर्नुहोस् है हजुर, अन्तरु मन्तरु जन्तरु लखन्तरु नै आउँदैन त हजुर, हरायो क्या हो भन्नुहोस् है तपाईँको।
आएन, कहाँ गयो?
अब मेरो मनले माग्छु म, गिली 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 छु, आउँदैछ है हजुर, आउँदैछ।
हजुर,
ल
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर,
लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई जुन मेरो अहिले पनि मैले भने नि, बुबा आमा काका काकी दाइ भाइ दिदी बहिनीहरूलाई सम्पूर्णलाई तपाईँले बनाएको यो गुन्द्रुके जादुगर भाइ या साथी मित्र तपाईँहरूकै छोरा होइन, उहाँहरूलाई के भन्न चाहन्छु भने लाइफ ओके टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्दहरूलाई फेरि हेरिदिनु होला र यसमा लाइक अनि त्यसपछि कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला है। फेरि म चाहिँ किन अलिक कमेडी गर्नु होला, कमेडी स्टाइलले नै बोल्ने स्टाइल भएर क्या हजुर चाहिँ मैले चाहिँ यसरी बोल्दाखेरि हँसाउँदै क्या, अब के जहाँ गयो नि यत्तिकै जोकर टाइपले हँसाउने टाइपले रोमान्टिक टाइपले गर्ने बानी क्या। अनि हजुरले चाहिँ लाइक गरिदिनु होला, नबिर्स्नु नि फेरि है हजुर।
व्यस्त समयको बावजुद आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धन्यवाद छ।
आज हामीसँग हुनुहुन्थ्यो नेपाली कलाकारिता क्षेत्रमा लामो समयदेखि लाग्नुभएका र उहाँ हास्य कलाकार हुनुहुन्छ र उहाँ जादुगर पनि हुनुहुन्छ। हामीले उहाँसँग धेरै कुराहरू गऱ्यौँ, जादुको विषयमा पनि धेरै कुराकानी गऱ्यौँ, कलाकारिताको विषयमा धेरै कुराकानी गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो राजेन्द्र गिरीज्यू। र आगामी एपिसोडमा पनि यस्तै फरक व्यक्तित्वका साथमा उपस्थित हुने बाचा गर्दै म सुप्रिया सुवेदी लगायत लाइफ ओके टेलिभिजनका होल युनिटलाई बिदा दिनुहोस्। नमस्कार।